महादेव शिव यहाँबाट चाहिँ निक्लिनु भएको र माथि गएर विराजमान हुनुभएको भन्ने किंवदन्ती छ। यो चाहिँ लगभग 40-50 मिटर चाहिँ अग्लो हाइटमा यहाँ चाहिँ यसरी प्वाल रहेको छ। यो ठाउँ चाहिँ यो शिवजीको विभिन्न आकृतिहरू हामीलाई यहाँ हामीले यो भिडियोमा यहाँहरूमा देखाइसकेका छौँ। ध्यान दिएर हेर्नुहोला र यहाँ समय हुँदाखेरि हजुर पनि यहाँ आएर गर्न सक्नुहुनेछ।
यो माथि यत्रो माथि।
महादेवले बजाउनु भएको शङ्ख बजाउन हामीलाई निकै गाह्रो हुँदो रहेछ।
नभनेर त्यहाँ हात
होइन, यो ऊ रहेछ, पुवाल अलिक ठुलो रहेछ, गाह्रो छ।
हात
लु लिनुहोस् हजुर।
होइन, अझै म ट्राई गर्छु नि त, लास्ट ट्राई।
भएन।
यता माथिबाट नि मान्छे आउँदै हुनुहुन्छ त नि।
अनि त्यहाँबाट यहाँबाट छिरेर त आउनु भएको
यो भित्र ठुलो ठाउँ रहेछ क्या।
धेरै ठुलो छ।
अनि माथि त अनि फेरि घाम चाहिँ लागिरह त।
अनि माथिबाट दुलो छ नि त, जस्तै यहाँबाट छिरेर
ए हो र?
ए चमेरा त चमेराको आवाज
चाहिँ
ए यहाँबाट उहाँ निक्लिनु भयो।
यहाँ छिरेर त्यहाँबाट निक्लेर त्यहाँ मन्दिरमा चाहिँ बास गर्नुभयो भने
यहाँ कहाँबाट बनाउ यही जस्तो लागेको छ, कहाँ हो?
अघि नदीबाट खानु खाइयो नि,
चाहिँ
नदीबाट खाइयो नि त।
के हुँदैन हौ।
चमेरा त यार।
मैले सकिनँ है यतिमा त।
ल पालो पालो झन् भएन होइन,
डेली यहाँ नराख्नु, डेली चाहिँ हान्नु
बोकौँ बोकौँ त अहिले बिर्सिन्छ। पारा आयो, अलिअलि पारा आयो।
अलिकति यो ठुलो रहेछ क्या दुलो पुवाल।
One more try.
अलिक अप्ठ्यारो ठाउँ पनि भयो नि त।
यहाँ पनि बज्छ त?
भिडियो गर्ने
भिडियो त भइरहेको त।
होइन र त। ए यहीँ झुन्याइदिनु भयो, झुन्याइदिउँ ल।
हुन्छ
यति नै सकिनँ मैले।
जिन्दगीमा बजाएको छैन मैले त, फेरि ट्राई पनि गरेको छैन। अनि अब यो हातले गर्दा नि फुक्ने बङ्गे यहाँ चाहिँ यतिमा बज्ने रहेछ नि।
हात राखेर
सक्दो फुक्नु
के आगो फुकेको के हो?
ओ म
फुक गर्नु त। मैसँग त भन्नु सक्दिनँ। बुढाले झन् हो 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 पारा आएको थियो, आयो हो पारा आयो,
आइसक्यो है। ल
आयो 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 आयो। अम्मोमा कति गोरु भुरभुर गरेर बामा गरेर
सही रातो पिरो भयो।
आम्मा।
ल हेर्नुहोस् अनुहार।
होइन, महादेवले बजाउनु भएको शङ्ख बजाउन हामीलाई निकै गाह्रो हुँदो रहेछ।
नभनेर त्यहाँ हात
होइन, यो ऊ रहेछ, पुवाल अलिक ठुलो रहेछ, गाह्रो छ।
हात
लु लिनुहोस् हजुर।
होइन, अझै म ट्राई गर्छु नि त, लास्ट ट्राई।
भएन।
यता माथिबाट नि मान्छे आउँदै हुनुहुन्छ त नि।
अनि त्यहाँबाट यहाँबाट छिरेर त आउनु भएको
यो भित्र ठुलो ठाउँ रहेछ क्या।
धेरै ठुलो छ। सकिनँ यार, हात राखेर पनि मिल्दो रहेछ मेरो।
यहाँ निकै माथिसम्म जाने ठाउँ छ।
पुवाल छ क्या माथिबाट, यहाँबाट छिरेर ऊबाट निक्लेको
माथि भनेको कहाँ माथि? निकै माथिसम्म छ।
लु लु जाउँ। जय शम्भु बाबाजी।
जय शम्भो,
जय शम्भो, हर हर महादेव।
हर हर महादेव, जय शम्भो।
एहे, अनि माथि त अनि फेरि घाम चाहिँ लागिरह त।
अनि माथिबाट दुलो छ नि त, जस्तै यहाँबाट छिरेर
ए हो र?
ए चमेरा त चमेराको आवाज।
चाहिँ
ए यहाँबाट उहाँ निक्लिनु भयो।
यहाँ छिरेर।
बास गर्नुभयो भने के हो कि
ए ओहो,
चमेराको हो सबै।
यहाँ चाहिँ सरसफाइ अलिक कम हुँदो रहेछ है।
यहाँ त्यस्तो साह्रो विशेष गर्दैन नि, त्यहाँ विशेष गर्छ हो कि।
होइन, जहाँ बस्नुभयो त्यहीँ विशेष हुने रहेछ।
त्यो त त्यही त हो। के हो कि पसिना आएर यो हो कि भनेर शिलाले निक्ल्यो कि भनेर।
त्यो त्यस्तै हुँदो रहेछ।
चिसो छ हेरौँ न, चिसो यी पानी जस्तो छ हेरौँ न, यहीँबाट चोक हो कि।
दुध आएछ नि त,
थाम्नु त
चिप्लो
चिप्लो त छैन कि पानी आयो
चिप्लो चिप्लो। ए हो,
यहीँबाट हो कि
यो त्यत्तिकै निक्ल्यो। यो माथि यो यसो आकृतिबाटै यसरी आएको होला क्या। हेर्नुहोस् त यो कस्तो
खै आएर त
अलौकिक।
हो क्या,
पानी आइरहेको छ नि।
त्यही त देखेँ। हो हो, 100%। यो चाहिँ उतापट्टि हो नि त ठ्याक्कै।
ओहो है, प्राकृतिक
उता माथिको झर्छ भन्ने चाहिँ धराएको रहेछ कि
कुन चाहिँ
माथि चाहिँ झर्न सक्ने कत्रो द्वारतिर धेरै त्यहाँ निक्लेको ठाउँ झन् नि होइन, तर भत्किँदै पनि गएको होला नि त यो त होइन।
होइन, निकै भत्के।
यहाँ
पानी होइन, त्यहीको पानी आएको रहेछ सरो त्यो के अरे पापद्वारबाट यहाँ आउँदो रहेछ, यहाँ
पापद्वारको
ओहो,
निक्लिँदो रहेछ क्या पानी चाहिँ।
यहाँ चाहिँ लामो पर्ने ध्यान गर्ने ठाउँ हो क्यारे।
यो ध्यान गर्ने ठाउँ रहेछ, बस्ने ठाउँ रहेछ।
ओ माने पेमे हो।
होइन, सङ्ख्या पनि स्वभावले मान्छेको सङ्ख्या कम पनि हुन्छ होला नि त।
यहाँ चाहिँ मान्छे त्यति आउँदैन क्या,
त्यही त, कम भएर पनि फोहोर कम हुन्छ नि त।
तर यहाँ पनि सफा गर्छ होला अहिले आएर।
यो सफा त गरेको हो नि, को त हो नि?
उफ पाइप उतै छ त। ए तर यो तार कुदाएको हो त्यहाँ, होइन तार अर्कै छ होला। अँ होला होला।
यहाँ आएर के भन्नु, जय शम्भु भन्ने कि के भन्ने त्यहाँ आएर लामा पढ्दै हुनुहुन्छ, तर त्रिशूल पनि छ, भइहाल्छ त्यो पनि।
यो शिवजीको पाइला?
शिवजीको पैदल यो है, यो पानी उता हेर्नु, हजुर पार्वती माताको पैदल
हजुर त्यो अँ माताको अँ
पैदल। यो चाहिँ शिवजीको त्रिनेत्र
यो त्रिनेत्र अँ अँ
देख्यो, भित्र शङ्ख छ नि यो।
अँ छ छ।
अनि यहाँ छ नि यो उता हेर्नु, यो चाहिँ माला, रुद्र माला,
रुद्राक्ष।
रुद्राक्ष
रुद्राक्षको माला, शिवजीको रुद्राक्षको माला। यहाँ चाहिँ ध्यानमा बसेको जग्गा, यहाँ चाहिँ ध्यानमा बसेको जग्गा।
शिवजी ध्यानमा बस्नु भएको।
उता हेर्नु उता, यहाँ चाहिँ गाईको फुल बन्यो, यहाँ चाहिँ पहिला देखिन्छ, अहिले देखिँदैन होइन। अनि फुल यो नम्बर चाहिँ यो। अनि उता छ नि डल्लो, यो चाहिँ गणेश अनेक वर्षको गणेशहरू है। यो चाहिँ तपाईँको यो पनि एउटा ठुलो प्रभाव भन्छ यो। अनि माथि यो चाहिँ गणेश, यो चाहिँ कुमारी, गणेश कुमारी।
गणेश कुमारी
यहाँ चाहिँ नागको, यहाँ पनि नागको, यो नागको, यो नागको, लास्टमा चाहिँ यहाँ ढुङ्गा बस्छ है यो। अनि यहाँ चाहिँ गिदी यहाँ छ, गिदी यता साइडमा हेर्दा यहाँदेखि यता यता देख्छ, शिवजीको गिदी छ।
गिदी
हो,
कहाँदेखि हेर्दा
उतो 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 ओडारको उतो उयो ओडारको
यो खोपडी
ए खोपी
यो डल्लो छ नि।
उयो गिदी के आउँछ
यो तल्लो चाहिँ
त्यो खोपडी, त्यो चाहिँ गिदी के।
आकृति सबै छन् यार।
यो चाहिँ भगवानको आकृति माथिबाट हाँगा झऱ्यो क्या। महादेव बसेको ठाउँमा जोखिम हुँदैन भाइ, यो प्राकृतिक कुराहरू त अलिअलि भइहाल्छ नि। यो चाहिँ यहाँबाट चाहिँ शिवजी, महादेव शिव यहाँबाट चाहिँ निक्लिनु भएको र माथि गएर विराजमान हुनुभएको भन्ने किंवदन्ती छ। यो चाहिँ लगभग 40-50 मिटर चाहिँ अग्लो हाइटमा यहाँ चाहिँ यसरी प्वाल रहेको छ। यो ठाउँ चाहिँ यो शिवजीको विभिन्न आकृतिहरू हामीलाई यहाँ हामीले यो भिडियोमा यहाँहरूमा देखाइसकेका छौँ। ध्यान दिएर हेरिदिनु होला र यहाँ समय हुँदाखेरि हजुर पनि यहाँ आएर गर्न सक्नुहुनेछ।
यो माथि यत्रो माथि भाँडा कसरी
यसरी आएर यहाँ प्रार्थना गर्न र गर्न मिल्नेछ।
यो खास मेला चाहिँ बैशाखी र उसमा लाग्छ है खास चाहिँ।
पूर्णिमा
शिवको मेला, शिव के भन्छ, महादेवको मेला जहिले लाग्छ त्यति बेला भने शिवरात्रि लगायत टाइमहरूमा भने।
त्यो बेला चाहिँ धेरै भिड भएको कि त्यो
ल हामी निस्कौँ।
दर्शक दर्शन आरती
जय शम्भु,
जय शम्भो की जय
हर हर महादेव।
जय।
भाङ ल्याएर चढाएको छन् कि कसै कसै।
बाङ्ला
हुन्छ,
कता खान्छ काँध?
होइन
भगवानको
त्यो सँग फुकेको मेरो कचोट दुख्यो नि, थाहा छ
सुरुमा त मलाई पनि दुखिरहेको थियो सुरुचोटिकोले।
अहिले दुख्यो झालो के कस्तो कस्तो
हर हर महादेव।
जलेस अरे हलेसे जय शम्भु, हलेसी महादेव के।
यो त ढोका लाग्दो रहेछ, चोरी हुन्छ भने यो दानपेटिका चोरी हुन्छ
भित्रका
त्यो दिनैपछि सफाइ भइहाल्छ नि भाइ, दिनैपछि सफाइ भइहाल्छ नि त्यो त।
है, दानपेटिका त्यो पनि होला नि।
द्वारबाट प्रवेश गरेर महादेवको स्थानमा विराजमान स्थानमा चाहिँ पूजा गरेर त्यस पछाडि उहाँ भागेर के भन्छ युद्ध पश्चात उहाँ चाहिँ नि त्यो के भन्छ दैत्य दानवहरूबाट बच्नको लागि आउनुभएको र उत्पत्ति हुनुभएको ठाउँ त्यो चाहिँ फोरेर निक्लिनु भएको ठाउँको दर्शन गरे पश्चात यो बाटो हुँदै हामी फेरि पुनः मन्दिरको प्रवेशद्वारतर्फ आइपुगेका छौँ। यो ठाउँ चाहिँ सबैजना एकपल्ट आइपुग्नै पर्ने महादेवको प्रसिद्ध तीर्थस्थलको रूपमा रहेको छ। हामीले त दर्शन गरिसक्यौँ, अब यहाँहरू पनि समय मिले अनुसार आइदिनु होला।
अब हामी बजार
हर हर महादेव, जय शम्भु, जय शम्भु, जय जय शम्भु, जय जय शम्भु, जय शम्भु,
खोलामा हाल्यो मान्छेले।
जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु।
कति दिनु पर्यो?
तिन पोका होइन।